हेलो हाई नमस्कार। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहेको भएको छ, हेरिरहेको भएको छ, यो चाहिँ एउटा बाटो है। र यसरी बाटोमा पनि यस्तो कलर लगाइरहनु भएको छ। जस्तै एउटा बाटो पनि यस्ता र ठाउँ पनि यस्ता होस् भन्ने धारणाले नै यो बाटो यस्तो बनाउँदैछन्। देखिराख्नु भएको छ। यो चाहिँ श्रम संस्कृति पार्कभित्र आराधनाभित्र छिर्ने बाटो रहेको छ र यो बाटोलाई चाहिँ यस्तो तरिकाले बनाइरहनु भएको छ। हजुरहरूले देखिराख्नु भएको छ। हुन त बाटो त धेरै ठाउँमा बनिन्छ, तर यो अलिक यस्ता खालको बाटो रहेको छ। देखिराख्नु भएको छ हजुरहरूले। यो टाइल लगाएको जस्तो देखिन्छ, तर यो टाइल होइन, यो चाहिँ एकदम सिमेन्टको पक्की है। हाम्रो आराधना जाने बाटो यसरी बन्दैछ है। देखिराख्नु भएको छ हजुरहरूले। मेरोको श्रम पार्क चाहिँ देखिराख्नु भएको श्रम संस्कृति पार्कभित्र रहेको यो एउटा बाटो यसरी रङ्गी चङ्गी यसरी बन्दैछ है।
सिताङ ब्रिजको अगाडि राखेर होइन, सिताङ ब्रिजबारे जानकारी लिँदैछौँ।
यो सिताङ ब्रिजको चाहिँ सिताङ ब्रिज।
यो सिताङ ब्रिजको अहिलेको काम होइन डम्बर सर, सँगै यसको यो सुरुवातीदेखि नै थोरै जानकारी दिनु न।
अब यो सिताङ ब्रिज चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि यो चाहिँ पहिला चाहिँ मुगल सम्राट सभ्यता इन्डियामा हुनुभन्दा अगाडि चाहिँ ब्रिटिसहरूले चाहिँ 200 वर्षसम्म चाहिँ त्यहाँ राज्य चलायो। त्यसो गर्दा चाहिँ पाकिस्तानदेखि अहिलेको इन्डिया, बङ्गलादेश र बर्मासम्म नै हाम्रो अङ्ग्रेजहरूले राज्य चलाइराखेको थियो कि लगभग 200 वर्ष।
हजुर
त्यो बिचमा चाहिँ दोस्रो विश्वयुद्ध भयो होइन, 1942तिर लगभग 41-42 भनौँ न। अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि अब जापान त सानो देश, सानो देश भन्दा पनि चाइनालाई पनि तह लगाएको थियो कि त्यसले चाइनालाई पनि जितेको थियो। फेरि त्यो जित्दै जित्दै तपाईँको उताबाट आएर भियतनाम होइन, हनोई भन्छ राजधानी अहिलेको, तपाईँको इन्डोनेसिया, त्यो साउथ चाइना सीको आसपास पनि उसले जित्दै ल्याएर चाहिँ बर्मामा आइपुग्यो कि। बर्मामा साम्राज्यवाद कसले यो भरतवर्ष अन्तर्गतको इन्डिया भनिन्थ्यो त्यतिखेर चाहिँ। यो पुरै मैले अघि भनिनँ, बङ्गलादेश, पाकिस्तान होइन, पूर्वी पाकिस्तान, पश्चिम पाकिस्तान भनिन्थ्यो। त्यसले गर्दाखेरि यो बर्मामा चाहिँ जापानिजहरू आइपुग्यो। आइपुगेपछि चाहिँ त्यहाँ चाहिँ एउटा सान पठार भन्ने ठाउँबाट चाहिँ यो नदी एउटा झर्छ। त्यो सान पठारदेखि चाहिँ सिधै गएर अन्डमान एन्ड निकोबारको टापु, त्यस पछाडि तपाईँको अन्डमान निकोबारको माथिल्लो समुद्र र अहिले बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्डदेखि पूर्वपट्टि गइसके पछाडि त्यहाँ एउटा मार्ताडा भन्ने यो बे अफ छ, त्यो एरियामा चाहिँ त्यो नदी गएर खस्छ। त्यसै गरी यतापट्टि आएर अहिले बर्मामै कालादान नदी भन्ने छ। कालादान नदीदेखि नै माथि आयो भने मिजोराम भन्ने ठाउँहरू आउँछ। मिजोराम तपाईँको अग्रतला भन्नेहरू ठाउँ छ क्या। अनि त्यसै गरी आएपछि चाहिँ मेघालयहरू त्यसरी छुट्टिन्छ। अब त्यो अन्तर्गत चाहिँ के छ भन्दाखेरि अघि पनि मैले भने जापान चाहिँ सानो देश तर अलिकति लडाइँ उसले चाहिँ जित्दै ल्याएको थियो क्या। अनि यो त फुच्चे देश, हामीले त संसार कहिले घाम नडुब्ने अस्ताउने भनेर देशमा त बसेको, फेरि आर्मी त उताबाट आयो।
हजुर
त्यो आर्मीहरूमा चाहिँ फेरि गोर्खाली आर्मीहरू भनेको नेपालीहरू थियो क्या, गोर्खा रेजिमेन्टको टिमहरू।
हजुर
यो चाहिँ 10 को रेजिमेन्ट थियो भनेर चाहिँ भनिन्छ। त्यतिखेर चाहिँ के भयो भन्दाखेरि उताबाट अब सानो सेना त आयो, त्यो सिताङ नदीको यो पारिपट्टि पनि गोर्खालीहरू आर्मीहरू धेरै थिए, ब्रिटिसियनहरू पनि थिए। तर अब सानो देशले त पेल्दै ल्याएपछि त एउटा साख डुब्ने भयो। त्यो भएपछि चाहिँ उनीहरूले 1942 फेब्रुअरी 22 र 23 को बिहानको समयमा चाहिँ उताबाट आर्मी तर्नु खोज्दा खोज्दै यता कोही चाहिँ तरिसकेको थियो होइन, जम्मा लगभग 5000 जनामा मध्येमा त्यति चाहिँ।
हजुर
अनि उसले चाहिँ अब त्यो आर्मी यता जहिले पनि बोर्डर भनेको चाहिँ नदीहरू हुन्छ क्या लडाइँ गर्दा, पुल थिएन भने त आउने भयो, अब पुल भयो भने आउने भयो, पुल थिएन भने त पुल भत्काउनै पर्यो नि त होइन, रह्यो भने त आउने भयो।
हजुर
त्यसले गर्दा उता नि आर्मी हुँदाहुँदै पनि कोही तर्दा तर्दै उनीहरूले चाहिँ त्यो भत्काइदियो क्या, ब्लास्ट गरिदियो। 1942 फेब्रुअरी 22 र 23 तारिकको दिन भनेको छ बिहानतिर होइन।
हजुर
त्यसले गर्दा चाहिँ त्यहाँ चाहिँ 3000 जना चाहिँ लगभग मर्यो भन्ने छ। 3000 जना नमर्ने हो, कोही अब हाम फाले, कोही चोटपटक लाग्यो, कोही बिरामी भए त्यो निस्के, कोही डुबे के, डुब्दाखेरि कोही उपचार पाएनन्।
हजुर
त्यसले गर्दा चाहिँ धेरैजना मर्नुको कारण चाहिँ पछिसम्म मर्दै गएको र लगभग त्यो केसको पुल भत्काउनाले चाहिँ धेरै मरेकोले गर्दा चाहिँ त्यसको सम्झना स्वरूप चाहिँ हाम्रो नेपालीहरूले जति गोर्खाली शहादत प्राप्त गरेको एरिया र त्यो ठाउँको सम्झना स्वरूप चाहिँ यो ठाउँमा चाहिँ सिताङ ब्रिज बनायो भने चाहिँ हाम्रो 3000 जना लगभग बोकेको त्यो शहादत बोकेको व्यक्तिहरूको चाहिँ यहाँ सम्झना स्वरूप भयो भने चाहिँ अलिकति उहाँहरूको आत्मसन्तुष्टि सहानुभूति पनि हामीले पाउन सक्छौँ र गोर्खालीले युद्ध लडेको चाहिँ गर्वको साथ यो सिताङ पुललाई आउने जेनेरेसनले पनि यो आस्थाको केन्द्र हुन्छ भनेर चाहिँ यो बनाउनु खोजेको।
त्यो भत्काइएको पुल चाहिँ डमर सर सिताङ ब्रिज थियो।
सिताङ ब्रिज भन्ने केही छैन। मैले गुगलमा खोजेँ, डिपसिकमा खोजेँ, जेमिनीमा खोजेँ, च्याट जिपिटीमा होइन खोज्दाखेरि चाहिँ उता आर्मी हुँदाहुँदै पनि अब आउने नै भयो नि त, आउने नै भयो चाहिँ बरु हाम्रो साग जाने भयो, त्योभन्दा बरु हाम्रो कति मरे मरुन्, जापानी सेना चाहिँ आउनै नदिउँ भन्दाखेरि चाहिँ त्यो पुल चाँडै भत्काइयो। भत्काइसकेपछि धेरै मरेको हो क्या। अब तपाईँको उताबाट चाहिँ शत्रु आउँदैछ अनि यतै भाग्नु त भएन नि, उताबाट आर्मी आयो भने त तपाईँ त यतै भाग्नुहुन्छ नि त।
हो
हाम्रो नेपालीहरू धेरै जसो किन भाग्यो यतै पूर्व नै भन्दाखेरि उताबाट तिनीहरू सेना यता यता आउँदै थियो, यता यता भाग्दै भुटान र बर्मासम्म हाम्रो नेपाली दाजुभाइहरू अहिले पनि छन् त, आसामतिर छन् होइन, दार्जिलिङतिर, तर यता त गइएन नि त।
हो।
त्यसलाई गोर्खेली सेना जहिले पश्चिमबाट पूर्व आएको, त्यसले गर्दा हो त्यसरी उनीहरू चाहिँ नदी पार गर्ने र हाम्रो एरियामा सुरक्षित हो, हाम्रो जन्मथलो पनि यता पश्चिमपट्टि नै हो त्यो सिताङदेखि भनेर चाहिँ आउँदाखेरि चाहिँ धेरै नदीमा अब इमर्जेन्सी उताबाट शत्रु आएपछि त बाँच्नको लागि त फलान्नै पऱ्यो नि त, फलान्दाखेरि चाहिँ नदीमा नि धेरै डुब्यो क्या।
फलान्नै पर्यो।
नदी पनि ठुलो छ डिस्चार्ज क्या, त्यस्तो छ।
ए
त्यसमा चाहिँ अहिले पनि तपाईँको 15-15 दिनमा जस्तो कलकत्तामा आउने हुगली नदी छ नि, फाटेको त्यो यता गङ्गादेखि, त्यो एरियामा चाहिँ 15-15 दिनमा ज्वारभाटा ठुलो चल्छ, त्यो सँगै जहाज आउँछ, त्यो सँगै सामान झारेर फर्किन्छ। हो त्यस्तै त्यो सिताङ पनि धेरै माथिसम्म त्यो सानो सानो जहाजहरू चाहिँ सामान पोर्ट गरेर माथिसम्म लान्छ रहेछ क्या।
ए
मैले अध्ययन चाहिँ अस्ति गरेको थिएँ, त्यही कारण त्यही कुराहरू भनेको। म आर्मी त होइन, तर मैले त्यहाँ अध्ययन गर्दा चाहिँ के हो भन्ने कुरो चाहिँ अलिकति भन्नु पऱ्यो, सोध्नुहुन्छ होला हजुरहरूले भनेर
सिताङ ब्रिज हो, सिताङ ब्रिजको बारेमा चाहिँ हो।
हजुर हजुर सिताङ ब्रिज।
त्यो भन्न खोजेको त्यही नै हो, वास्तविकता त्यही छ। तर अब यस्तो छ, अब यो कुराहरू चाहिँ अहिले कति कुरो हिडन पारेर राखेको छ, हिडन पारेर राख्यो भने कति कुरो राम्रो हुन्छ नि त फेरि।
हजुर
जस्तो तपाईँको डिपसिक अहिले नयाँ एप्स आएको छ, च्याट जिपिटी र गुगलले डुबाउने होइन, एक महिनामा कति लन्च भएर $1 ट्रिलियन भन्दा एक दिनमा 15 दिनमा कति घटेको छ अमेरिकामा सेयर बजारहरू।
हो
त्यस्तै टेनमेन स्क्वायरको बारेमा डिपसिकले भन्दा भन सरी म त त्यो त भन्नै सक्दिनँ, मलाई त्यो अधिकार छैन भनेर भनेको छ। त्यहाँ त कति हजार मान्छे मारेको टेनमेन स्क्वायरमा होइन, अचेल्नेको पालामा हो।
हो।
त्यस्तै अब यो गुगलहरूमा चाहिँ अलिअलि छ, त्यही अनुसार चाहिँ भन्न खोजेको चाहिँ मैले त्यही नै हो।
ए
तर त्यो चाहिँ निकै ठुलो नदी हो। सान पठार एरिया भनेको चाहिँ माथिल्लो भूगोलको एरिया, अनि त्यो एरियाबाट चाहिँ एकदम साँगुरेको हाम्रो यो नेपालको हिमालय रेन्जको त्यो चाहिँ पूर्वीय हिमालय भनेको रेन्ज भन्छ क्या, त्यहाँ चाहिँ स्वाट्टै हिमाल घुमेको छ। अनि त्यो एरियाको पाटादेखि पल्लोपट्टिको पाटामा चाहिँ बग्ने नदी हो यो सिताङ, सिताङ नदी चाहिँ त्यसरी भएको भनिन्छ। र यसको पनि डेल्टा निकै राम्रो छ, बङ्गालको खाडीको डेल्टा ठुलै छ, त्यो त संसारको ठुलो भयो लगभग।
अब
त्यो सिताङ नदीको पनि डेल्टा एरिया चाहिँ निकै ठुलो भएको छ क्या, एकदम राम्रो एरियामा छ। त्यसले महत्त्वपूर्ण बोकेको भएर नै जापानिजहरू पनि त्यही पछ्याउँदै आएकोले गर्दा र रणनीतिक युद्ध पनि त्यही एरियामा भएको हो क्या, चोक पोइन्ट भन्छ।
भनेपछि हो। अहिले अब विशेष गरी गोर्खा चौतारीमा सिताङ ब्रिज तयार हुँदैछ, यो किन र कसरी भनेर हामीले जोड्यौँ। र अहिलेको स्टेप छ नि डमर सर, यो अहिले यहाँ काम हुँदैछ नि, यो कुन कसरी थोरै जोडाउन?
यो
यो चाहिँ यो त यहाँ अब त्यही ट्रस ब्रिजको टाइपको ब्रिज हो यो त।
हजुर,
ट्रस ब्रिज टाइप भनेको चाहिँ तपाईँ अस्ति हामी पर गयौँ नि, हामी पर गयौँ नि, हामी त्यो पर 4
जस्तै उयो फोटो के के
4 नम्बरमा जाँदा।
नम्बरमा त्यो खालको ट्रस ब्रिज भन्छ क्या तिनीहरू। ब्रिज खाल खालको हुन्छ, सस्पेन्सन टाइपको ब्रिज हुन्छ, डी टाइप एन टाइप।
अब तपाईँको अब मोटरेबल ब्रिज भन्छ, ट्रस टाइपको भनेको चाहिँ फलामै फलामको क्रस गराएर बनाएको पुल हो, ट्रस
यहाँ चाहिँ ट्रस,
ए
पुल।
तर हेर्दा सामान्य भए तापनि होइन, यसको अब कथा चाहिँ होइन निकै
गम्भीर रहेछ।
तपाईँ अहिले यत्रो उमेर हुनुभयो, हिस्ट्री नबोकी त आइँदैन नि त। त्यही कारण हिस्ट्री बोकाउनको लागि यो पुल बनाएको, त्यसरी बुझ्नु पर्यो। र
ए
कथा बोकेको पुल।
दाताहरूले पनि एकदमै यो राम्रोमा लगानी गर्नुभएको छ होइन। पुल भने चाहिँ आउने जेनेरेसनलाई सिताङ सम्बन्धी थाहा हुन्छ।
ए
भोलि पर्सि कसैले थेसिस लेख्दा आउने जेनेरेसनले होइन सिताङकै
ओहो
अँ
बारेमा पनि लेख्यो भने त धेरै कुरो छ,
हो। अब यो बनिसकेपछि थोरै त यसको
अँ
कसैले गर्नु सक्ला।
बारेमा लेखेकै हुन्छ नै होला होइन।
अँ
र योजना त थिएन डम्बर सर है, यो सिताङ ब्रिज
यो
सिताङ ब्रिजको।
भयो।
होइन, यो त अब काम गर्दै जाँदा बजेट आएपछि त के के बनाइन्छ बनाइन्छ नि। यो नेपालमा बजेटै छैन, न बजेट नभएपछि अब हिस्ट्री बोकेको कुराहरू एउटाले अब अर्को पार्टीको हिस्ट्री बोकेर बनाऊ भन्छ होला, अर्कोले त्यही त झगडा भएर। यी आज हेर्नु त लोड सेडिङ हुनु सुरु गरेन, छैन, यही काम गर्नै गाह्रो भइसक्यो।
हजुर। अँ
के लाग्छ डम्बर सर, यो बारे पनि थोरै जोडाउन तपाईँको व्यक्तिगत भनाइ।
अब अहिले वर्ल्डमा चाहिँ कसरी बुझ्नु पर्यो भने तपाईँहरूले पनि अलिकति प्रश्न सोद्धाखेरि पत्रकारले पनि धेरै अध्ययन गर्नुपर्छ।
हो।
म अहिले एउटा सानो युट्युब च्यानलको लागि म राति 3 बजीसम्म पढ्दैछु।
अँ
यो पनि सानो पढेको थिएँ र मैले बताउन सकेँ। त्यसले गर्दा के गर्नुपर्छ भन्दाखेरि यो अहिलेको भनेको चाहिँ अहिले संसारमा इनर्जीको लडाइँ हो क्या, त्यसलाई भन्छ थर्मोडाइनामिक्स भन्छ। त्यो थर्मोडाइनामिक्स भनेको चाहिँ अहिले जति पनि हात हतियारहरू म शक्तिशाली छु भनेर देखाउने चाहिँ मिसाइल्सहरू हो क्या। मसँग आणविक ठुल्ठुलो बम छ भने दादा भइहाल्यो क्या वर्ल्डमा।
हजुर
अब त्यो भनेको इन्डियासँग छ एउटा, पाकिस्तानसँग छ, अमेरिकासँग छ, रसियासँग छ,
अमेरिका
हजुर।
तपाईँको यता हाम्रो चाइना भनिहाले, जर्मनसँग अलि छ होला, छैन, अनि उत्तर कोरियासँग छ। अब हाइपरसोनिक मिसाइल भनेको त तपाईँको 5K साउन्डभन्दा बढी जानेहरू बनाइसकेको छ स्पिडमा। त्यसले गर्दाखेरि त्यो जसले बनायो त्यही संसारको दादा भयो, त्यसले नै अब संसारलाई एम्पायर बनाउँछ क्या, साम्राज्य।
अँ अँ
त्यसैको छातामा चाहिँ अरू पनि कुद्नुपर्छ, त्यसले जे भन्यो त्यही। त्यसको चाहिँ अब रिभोल्युसन चेन्ज भर्टिकल पोलराइजेसन हुँदैछ क्या। त्यही अन्तर्गत चाहिँ हाम्रो इन्डो पेसिफिक रणनीति भन्छ, सिआइए खेलाउने भन्छ, जियो पोलिटिक्सको कुरा आउँछ होइन,
यो अहिले
अँ
रका कुरा आउँछ, अब एमसिसी पनि यहीँ, एसपिपीका कुराहरू आए। त्यो अन्तर्गत चाहिँ अब 12 बुँदे सम्झौता भन्छ। त्यो चाहिँ अब नेपालमा चाहिँ लगभग अब संसारमा भर्टिकल पोलराइजेसनसँगै अरू देशहरू बिजोग भए। कोही चाहिँ अब युएसएडदेखि डलर खाने पनि भन्ने सुनिएको होला कति होइन, त्यो अब आउनु छोड्यो, कोही ठाउँ आउँदैछ।
अँ
त्यसले गर्दाखेरि संसारमा चाहिँ सबै शक्ति केन्द्रहरूको चाहिँ जियो चेन्जेस आयो।
अँ
त्यो अन्तर्गत चाहिँ हाम्रो नेपालमा चाहिँ अब त्यही खालको राजनीतिक राज्य सत्ता थियो। अनि नेपाललाई माया गर्ने भन्दा पनि नेपालको हितको भन्दा पनि अरू देशसँगको सम्झौताहरू चाहिँ बढी गर्दै गइसके पछाडि अनि अर्काले जे भन्छ त्यही गर्नुपर्ने बाध्यता भयो। चुनाव खर्च
अरूको आडमा चल्नु पर्ने।
अँ
सबै जियो पोलिटिक्स भनेकै त्यही हो नि त। यो फल्नाले गरेर हुन्छ कि भन्छ, यो जितेर गएर हुन्छ होइन के, उनीहरूको सम्बन्धै अर्कोसँग भइसकेपछि हुँदैन कि, उनीहरूले नै उठाएको हुन्छ, उनीहरूले कैयौँ वर्षदेखि खर्च गर्दै ल्याएको हुँदो रहेछ क्या जियो पोलिटिक्समा।
अँ
त्यसैले माथि लाने, त्यसैले जे भन्छ त्यही गर्ने। अनि त्यहाँदेखि अब अहिले पैसा भनेको केमा छ, सबै सकिहाल्यो बेचेर, इन्डस्ट्री छैन, बेचिहाल्यो, युवा सबै कहाँ जानु पर्यो, विदेश।
अँ
अब जागिर पनि अब खानु गाह्रो छ, उद्योग धन्दा चलाउनु पनि गाह्रो छ।
हो
अँ
अब टेलिकम पनि डुबाइहाल्नु हाले लगभग। अब तेल पनि आयल निगम पनि अब तेल सबै ब्याट्री गाडीहरू आउनु थालेपछि तेल पनि अब युज हुनु कम छोड्यो। अब केमा छ संसारमा भन्दाखेरि यो बिजुली हाइड्रो पावरमा छ।
अँ
हो हो।
हाइड्रो पावरमा त एउटा खोलामा तपाईँले पिपिए सम्झौता गर्दा पनि धेरै आउने भयो। जस्तो अरुण, अप्पर अरुण भनेको 1061 मेगावाट, त्यही छोङराङ तपाईँकै घर छेउमा होइन, त्यहाँ दुलो अलिक खनेको छ नि पारिपट्टि छोङराङमा होइन, गोला बजारदेखि मासतिर नामास एरिया सबै दुलो बनाउँछु भनेर हेलिकप्टरै अस्ति खस्यो होइन।
हजुर। सगरको हजुर हजुर हजुर। अँ हजुर। अँ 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 माथितिर दुलो बनाएको छ। अँ अँ
त्यहाँ हेलिकप्टर आएको आएछ नि त्यो अरुणको दोभानतिर होइन, पारिपट्टि भित्ता पनि पर्छ।
अँ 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 आएको छ।
हाम्रो के अरे के अध्यक्ष के अरे हाम्रो त्यो उसको आमाको मुनतिर क्या ग्राउन्डमा बस्छ क्या हेलिकप्टर, छेसिङको आमाको क्या दोकान घर मुनतिर।
विकास छेसिङ, ए छेसिङ छेसिङ ए।
अनि त्यस्तै अब यता जगदुल्ला हाइड्रो पावर भन्छ कर्णालीमा, अनि तल कर्णाली यता आसाममा आएर त्यो घुमेको एरिया त्यो सबै चाहिँ।